विश्वकप फाइनलपछि अर्जेन्टिनामाथि फिफाको कडा कारबाही, स्टार खेलाडीलाई 10 खेलको प्रतिबन्ध। विश्वकपको फाइनल हार्नुको पीडा त अर्जेन्टिनासँग थियो नै, तर खेल सकिएपछि मैदानमा देखिएको त्यो विवाद अब झन महँगो परेको छ। विश्वकपको फाइनलमा हार, मैदानमै हात हालाहाल अनि त्यसको सजाय स्वरूप स्टार खेलाडीलाई 10 खेलको प्रतिबन्ध हो। फिफाले विश्वकप 2026 को फाइनलपछि भएको झडपमा अर्जेन्टिनाका खेलाडी, प्रशिक्षक टोली र स्वयं अर्जेन्टिना फुटबल सङ्घमाथि कडा कारबाही गरेको छ। विश्वकपको फाइनलमा स्पेनले अर्जेन्टिनालाई 1-0ले हराउँदै उपाधि जितेको थियो, तर अन्तिम सिटी बजेसँगै मैदानमा खेलाडीहरूबीच विवाद चर्किएको थियो। अर्जेन्टिनाका केही खेलाडी र स्पेनका खेलाडीबीच हात हालाहालसम्मको अवस्था सिर्जना भयो। त्यही घटनामा सबैभन्दा ठूलो कारबाही अर्जेन्टिनाका मिडफिल्डर लिआन्ड्रो पारेडेसमाथि भएको छ। फिफाको अनुशासन समितिले उनलाई 10 अन्तर्राष्ट्रिय खेलमा प्रतिबन्ध लगाएको छ। फाइनलमा पारेडेसले स्पेनका एरिक गार्सियाको घाँटी समातेका थिए। उनले गाबीलाई भुइँमा पछार्नुका साथै उनको अनुहारमा समेत प्रहार गरेको आरोप छ। तर रोचक कुरा के छ भने घटनामा पीडित भनिएका गाबीले नै पारेडेसलाई कारबाही गर्न आवश्यक नभएको धारणा राखेका छन्। अब अर्को ठुलो नाम हो नहुएल मोलिना। उनलाई फिफाले 7 खेलको प्रतिबन्ध लगाएको छ। पारेडेस र मोलिना दुवैलाई आर्थिक जरिवाना पनि गरिएको छ। यस्तै झडपमा संलग्न स्पेनका गाबी र अर्जेन्टिनाका थिआगो अल्माडालाई पनि एक एक खेलको प्रतिबन्ध लगाइएको छ। दुवैले 30,000 अमेरिकी डलर जरिवाना तिर्नुपर्नेछ। अर्जेन्टिनाको प्रशिक्षक टोलीका सदस्य रोबर्टो आयालामाथि पनि कारबाही भएको छ। स्पेनका डानी ओल्मोको अनुहारमा प्रहार गरेको आरोपमा उनलाई 3 खेलको प्रतिबन्ध र $30,000 जरिवाना गरिएको छ। तर फिफाको कारबाही खेलाडीमा मात्र सीमित छैन। अर्जेन्टिनालाई नै घरेलु मैदानमा दर्शक क्षमताको 50% खेल खेलाउन आदेश दिएको छ। यद्यपि दुई खेलमध्ये एउटा खेलको सजाय हाललाई स्थगन गरिएको छ। अझ ठूलो झट्का अर्जेन्टिनी फुटबल सङ्घ अर्थात् एएफए माथि लागेको छ। टोलीको अनुशासनहीन व्यवहार, समर्थकबाट भएका विभेदकारी नाराबाजी तथा खेलसँग सम्बन्ध नभएका विषयलाई खेलकुद कार्यक्रममा प्रयोग गरिएको भन्दै एएफए माथि 3,21,000 अमेरिकी डलर जरिवाना गरिएको छ। त्यसमध्ये 1 लाख डलर विभेद विरुद्धको कार्यक्रममा लगानी गर्नुपर्नेछ भने अर्को 1 लाख डलर बराबरको सजाय परीक्षण अवधिको शर्तमा तत्कालका लागि स्थगित गरिएको छ। यति मात्र होइन, विश्वकपको सेमी फाइनलमा इङ्ल्यान्डलाई 2-1ले हराएपछि अर्जेन्टिनाका केही खेलाडीले फकल्यान्ड टापु अर्जेन्टिनाको भएको दावी गरेको ब्यानर प्रदर्शन गरेको विषय पनि फिफाको छानबिनमा परेको छ। अब प्रश्न उठ्छ, अर्जेन्टिना यो कारबाही स्वीकार गर्छ त? उत्तर हो, गर्दैन। अर्जेन्टिनी फुटबल सङ्घले फिफाको निर्णय विरुद्ध पुनरावेदन गर्ने बताएको छ। यदि पुनरावेदनबाट पनि निर्णय परिवर्तन भएन भने सङ्घले यो मुद्दा Court of Arbitration for Sport अर्थात् CAS सम्म लैजाने तयारी गरेको छ। यसको अर्थ विश्वकपको फाइनल सकिएको भए पनि अर्जेन्टिना र फिफा बीचको यो लडाइँ भने अझै सकिएको छैन। अब सबैभन्दा ठुलो चासो यही हो, पारेडेसको 10 खेलको प्रतिबन्ध घट्छ कि कायम रहन्छ? किनकि यो प्रतिबन्ध कायम रहेमा अर्जेन्टिनाले आगामी अन्तर्राष्ट्रिय खेलहरूमा आफ्नो महत्त्वपूर्ण खेलाडीमध्ये एकलाई लामो समय गुमाउनु पर्नेछ। विश्वकपको ट्रफी स्पेनले जित्यो, तर फाइनलपछि मैदानमा भएको त्यो झडपको मूल्य भने अहिले अर्जेन्टिनाले चुकाइरहेको छ। तपाईँलाई फिफाको यो कारबाही उचित लाग्यो कि धेरै कडा? कमेन्टमा आफ्नो धारणा लेख्न नबिर्सनुहोस्। यस्तै विश्वकप र अन्तर्राष्ट्रिय फुटबलका पछिल्ला अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्।
Extreme Energy Drink.